यसूरया। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यसूरयः। जुन ईश्वरको न त जन्म हुन्छ, जुन ईश्वरको न त मृत्यु हुन्छ, जो सनातन छन्, जो अनादि छन्। यस्य आदिर्न विद्यते, जसको अन्त नै हुँदैन, जो अनन्त छ, जसलाई सनातन भनिन्छ। अनन्त भएर पनि, अनन्त भनेको न अन्त, जसको अन्त नै हुँदैन त्यसलाई अनन्त भनेर भनिन्छ। कतिजनाको नाम पनि होला नि अनन्त। जय श्री राधे, जय श्री राधे। त ऊ कहाँ गएर अन्त हुन्छ त्यो थाहा छैन कसैलाई पनि। त व्यासजीले कसलाई भन्नुभएको छ अनन्त भनेर? अर्जुनले पनि गीतामा भनेका थिए, जब भगवानले विराट रूप दर्शन दिनुभयो त्यो समयमा अर्जुनले पनि भनेका थिए, न मैले हजुरको शिरै पत्ता लगाउन सके, न फेदै पत्ता लगाउन सके। त उनै अनन्त, न जसको जन्म हुन्छ न मृत्यु हुन्छ, र पनि यो संसारमा आए र पनि आउँछन् यो संसारमा। त्यही पनि भनी भनी पो आउँछन् त, होइन? भनी भनी आउँछन्, नभनी आउने होइन, म आउँछु भनी भनी आउने हाम्रा उनै परमात्मा के भनेका छन्? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। धर्मको किरणलाई जब अधर्मको पापले, अधर्मको झारले जब पुर्न थाल्छ, तब उनै भगवान धर्मको रक्षा गर्नका लागि यो धरातलमा जन्म लिनुहुन्छ, उनै परमात्मा। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। युग युगमा उनै परमात्माले जन्म लिनुहुन्छ, प्राकट्य हुनुहुन्छ उनै परमात्मा। तर उसलाई स्थान चाहिँदैन, म कहाँ जन्म लिनु, म कहाँ प्राकट्य हुनु, उसलाई कर्तव्य पनि छैन। तर हामीले गरेको कर्म अनुसार हामीले त्यो कर्तव्य पुरा गर्नका लागि पनि यो संसारमा फर्केर आउनुपर्छ। त्यो फल भोग्न पनि जस्तो कर्म गरेको छौँ त्यही फल भोग्नका लागि यो संसारमा फेरि हामी बाध्यताले पनि हामी कतिजनाले कर्म राम्रो गरेका हुन्छन्, त्यो कर्म राम्रो फल भोग्नका लागि पनि यो संसारमा फर्केर आउनुपर्छ भने कतिजनाले नराम्रो कर्म पनि गरेका हुन्छन्, त्यो कर्मको फल भोग्नका लागि पनि यो संसारमा आउन आवश्यकता पर्छ हामीलाई। त उनै परमात्मा सज्जनको सुरक्षा गर्न र असज्जनलाई, ती दुष्टहरूलाई सही गर्न या विनाश गर्नका लागि पनि उनै परमात्माले जन्म लिनुहुन्छ, उनै परमात्मा प्राकट्य हुनुहुन्छ।
जहाँ पनि आइदिन्छ ऊ परमात्मा, उसलाई कुनै स्थान चाहिँदैन। स्वराट भनेको हामी कहीँ जानु पर्यो अरे, बिहानै सिलिगुडी जानु पर्यो, बाटोमा कसैले सोधे कहाँ गएको, सिलिगुडी भनिदिनुपर्छ। आफू जानुको लागि कहाँ सिलिगुडी जानुपर्छ। स्थान चाहिन्छ भने कुनै परमात्मालाई त्यो स्थान पनि चाहिँदैन, ऊ जहाँ पनि आइदिन्छ। कंस मामाको घरमा जन्मियो, प्राकट्य हुनुभयो, बिचरा कंसले थाहा पनि पाएन, होइन? एकैचोटि गोकुल पुग्नुभयो, बिचरा कंसले थाहै पाएन। त कतिखेर आउनुहुन्छ उनी परमात्मा, कतिखेर जान्छन् थाहा पनि हुँदैन। नरिवलको पानी जस्तो नि, याद गर्नुभएको, नरिवलमा पानी कहाँबाट आयो होला, होइन? त्यो नरिवल सुकेपछि त्यो पानी कहाँ जान्छ? त्यस्तै त्यो परमात्मा जब आउँछ थाहै हुँदैन, कसैलाई थाहा हुँदैन परमात्मा आएको। माता यशोदाले चिन्न सक्नु भएन आफ्नो पुत्रलाई। कंसकोमा जन्म लिनुभयो, सिधै गोकुलतिर जानुभयो, पाले निदाए, बिहान भाले बाँच्दै गर्दा उठेको अरे त्यो पाले त। त्यस्तो हुन्छ, भगवान आएको पनि थाहा हुँदैन, गएको पनि थाहा हुँदैन। त यहाँ भन्नुहुन्छ उनै परमात्मा यो शरीरभित्र पनि वास गर्नुहुन्छ, यो शरीरभित्र पनि उनै परमात्मा वास गर्नुहुन्छ। त्यही भएर भगवानले मथुरामा जन्म लिनुभयो, जानुभयो गोकुल। भन्नुको अर्थ के हो भन्दा मथुरा भनेको यो मन हो। के अरे मथुरा भनेको मन हो। यसले मन्थन गरिरहन्छ नि त। अब यहाँ कथा सुन्नु पो बस्नु भएको छ, यसो बाहिर हेर्नुहुन्छ है, पानी पनि पर्न आँटेछ, लुगा सुकाएको थिए, साइलाले उठाउने हो कि नउठाउने हो? साइला त फेरि घरबाट निस्केपछि 7 बजी मात्रै पस्छ। मथुरा अनि गोकुल भनेको यो इन्द्रिय हो, यहीँभित्र वास हुन्छ भगवानको। त्यही भएर यो शरीरलाई धाम भनिएको छ, होइन? यो शरीर त धाम हो नि, हामीले सुनेका पनि छौँ यो शरीर त धाम हो भनेको। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। सबैले तालीको सेवा गर्दै। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, यो
शरीर नै धाम हो जबसम्म आत्मा छ,
त्यही नै त राम हो जसले मिठो बोल्दछ,
त्यही नै त राम हो जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्रै हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्रै हो, यो त माटो मात्रै हो, आत्माको यो मन्दिर हो।
यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो।
यो शरीर नै आत्मा छ। यो
शरीर नै धाम हो जबसम्म आत्मा छ।
उही नै त राम हो जसले मिठो बोल्दछ।
त्यही नै त राम हो जसले मिठो बोल्दछ। साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर।
साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर।
ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर।
ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ।
त्यही नै त राम हो जसले मिठो बोल्दछ।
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 हजुर लेभल अलिकति बढाइदिनु। त्यही नै त राम हो जसले मिठो बोल्दछ। अर्थेषु अभिज्ञः छ, त्यो परमात्मा यहीँ छ, तर यो बाहिरी आँखाले देखिँदैन, यो बाहिरी आँखाले देखिँदैन त्यो परमात्मालाई। जसरी एउटा कस्तुरी नाम गरेको एउटा मृग हुन्छ, त्यो मृगको नाभिमा त्यो कस्तुरी हुन्छ, तर त्यो मृगलाई थाहा हुँदैन यो बास्ना कहाँबाट आइरहेको छ, यति मिठो यो बास्ना कहाँबाट आइरहेको छ भनेर त्यो कस्तुरी मृगले सारा संसारमा खोज्दै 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 जान्छ, अन्तिम उसको मृत्यु हुन्छ। तर आफूमा नाभिमा भएको त्यो कस्तुरी पनि उसले पत्ता लगाउन सक्दैन, मृत्यु हुन्छ। त्यस्तै यही शरीरमा उनै परमात्माको वास, उनै परमात्मा वास बस्नु भएको छ, तर हामीलाई थाहा छैन, हामी जान्दैनौँ, यो बाहिरी आँखाले देखिँदैन, किनकि यो आँखा भनेको झुटो छ। जय श्री राधे। अझै झुटले यतापट्टिबाट आएन है, यो आँखा भनेको झुटो छ नि त। तपाईँहरूले त्यहाँबाट मलाई देख्नु हुँदैछ नि, होइन? देख्नु हुँदैछ? ए मुन्टो त हल्लाउनु नि हौ, तर छेउको त्यो परेला हेर्नुहोस् त, आँखाको छेउमा भएको परेला हेर्नुहोस् त, देखिन्छ? देखिँदैन। भनेपछि आँखा पनि झुटो छ, हेर्नुहोस् त। हो, संसार झुटो छ। त यो आँखाले उनै परमात्मालाई देख्न गाह्रो पर्छ। यस्तो लीला गर्नुहुन्छ भगवानले, कस्तो? तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। ब्रह्माजी छक्क परे। ब्रह्माले पनि यिनी परमात्मा हो कि होइन भनेर तल आएर हेर्नु पर्यो। आफ्नो ग्वाल बाल बछडाहरू लुकाएर लगेर खोरमा हालेका थिए। भगवान्ले आफ्नै शरीरबाट सबै ती साना साना गाईका बाछाहरूदेखि लिएर गाई ती ग्वाला सबै भगवान् श्रीकृष्णले आफ्नो शरीरबाट निकालेर एक वर्षसम्म त्यसरी नै चराउनु भएको थियो। ब्रह्मा छक्क पर्यो, भगवान हो कि होइन त? चारवटा शिर भएको ब्रह्मा छक्क परे भने हाम्रो एउटा खोपडीले के काम गरोस् त, होइन? भगवानलाई चिन्न साह्रो पर्छ। त्यही भएर उनै परमात्मालाई पाउनका लागि, उनै परमात्मालाई चिन्नका लागि के गर्ने त? यत्र त्रिसर्गो मृषा, तीन प्रकारका सृष्टिहरू छन्, तीमध्ये सात्विक, राजसिक अनि तामसिक। सात्विक, राजसिक अनि तामसिकको जुन सृष्टि छ, सत्वगुण, रजगुण, तमगुण भनिन्छ तिनटालाई। सत्वगुणमा देवताहरू पर्दछन्, जसको आँखा बन्द हुँदैन उनीहरू देवता, सत्वगुणी। देवताहरूको आँखा बन्द हुँदैन, हाम्रो त हुन्छ नि होइन? आँखा बन्द हुन्छ कि हुँदैन? हुन्छ नि। मन्दिर त देख्नै पो हुँदैन त, अघि बन्द भइसक्छ फेरि। त्यस्तो पो छ त यो आँखा त। जुन मन्दिरलाई हेर्नुपर्ने होइन, जुन मन्दिरलाई हेरेर भित्र कुन भगवान बस्नु भएको छ त्यो भगवानलाई मजाले यो आँखाले हेरेर हृदयमा सजाएर चाहिँ त्यहाँबाट जानुपर्ने। मन्दिर त देख्नै पो हुँदैन त यो आँखाले त, झ्याप्प बन्द हुन्। बाहिरको सृष्टिलाई हेर्छौँ, यो झुटो संसारलाई चाहिँ जब मन्दिर काटिन्छ अब चाहिँ आँखा खोल्ने बेला भयो, त्यो भगवानलाई के हेर्नु भनेर बन्द गरेको हो कि, अनि मन्दिर काटेपछि अनि फेरि आँखा खुल्ला हुन्छ। त्यही छ, त्यस्तै छ यो आँखा। के गर्नु, सिकारी भइसक्यो आँखा, पुजारी बनाउनु पर्ने होइन त। त्यही भएर देवताको आँखा कहिले बन्द हुँदैन। रजोगुणीमा मान्छे रजोगुणीमा परिन्छ, त्यही पनि हो कि होइन? पर्छौँ कि पर्दैनौँ? मनुष्यमा रजोगुणी मान्छे त परिन्छ, तर हामी चाहिँ कोनी पर्छौँ कि पर्दैनौँ होइन? त्यो खाइबाट पनि छ। अर्को तमोगुणी राक्षस गुण, राक्षस गण पनि भन्छन् नि होइन, तमोगुणी। अब रजोगुणबाट देव सत्वगुणपट्टि हामीले ढल्काउनुपर्छ। हामीले आफूले आफूलाई चाबी दुईपट्टि घुम्छ, यता घुमायौँ भने है अझै उता तमोगुणपट्टि जान्छ, यता चाहिँ घुमायौँ भने सत्वगुणपट्टि आउन सकिन्छ। त्यति आफूले विचार गर्नुपर्ने हुन्छ। यो संसारमा हामी किन आएको, के को लागि आएको, त्यो पहिले आफूले विचार गर्नुपर्ने हुन्छ। हामी रजोगुणीमा पर्छौँ, अब बिस्तारै बिस्तारै सत्वगुणीपट्टि हामीले आफूले आफूलाई पल्टाउनुपर्छ। त त्यहाँ गइसकेपछि दुःख पाइँदैन। बोले भक्तवत्सल भगवानको सत्वगुणीको लागि हामीले अब के गर्ने त?
जय हो।
पहिलो कुरा खानामा विचार गर्नुपर्छ, कस्तो खाने, भित्र भिटामिन कस्तो हालिँदैछ होइन, त्यो भिटामिनद्वारा पनि हुन्छ। अब त्यस्तै खालको भिटामिन हालेको छ भने त अझै घटेर कता जाने हो। भिटामिन चाहिँ राम्रो हाल्नुपर्छ। जस्तो खान्छौँ अन्न त्यस्तै हुन्छ मन्न भनेको छ। जस्तो खान्छौँ पानी त्यस्तै हुन्छ बानी है। त्यही भएर खुवाइमा विचार गऱ्यौँ भने सबै थोक ठिक हुन्छ। जसलाई संसार भनिन्छ, हुनु त यो संसार नाम मात्र हो, यो असार। यहाँ हामी लागि परेका छौँ, यो नै होला, यही होला, यति नै होला हामीले गर्नुपर्ने भनेर यो संसारमा हामी लागि परेका छौँ। कता के पर्छ त्यतै लागिहाल्छौँ। तर जहाँ जानुपर्ने, जहाँबाट आएको, कहाँ जानुपर्ने, त्यो कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ हामीले। यदि कहाँबाट आएको र कहाँ जानुपर्ने, आइ त सक्यौँ, अब जानुपर्ने कहाँ, त्यो कुरालाई विचार गरेनौँ भने यो संसार छोडेर जाँदा दुःख पाइन्छ त्यतिखेर। अहिले त रमाइलो छैन, पल्लो घरमा बिहे हुन्छ, त्यता गएर नाच्दा भइहाल्यो, के के बनाएको छ खाइदिएन भने रिसाउँछ पो त फेरि, होइन? खाइदिएन भने त खुसी हुनुपर्ने, खाइदिएन अलिकति रिसाउँछ। मेरो छोरीको बिहेमा पनि आएर नखाइदिएको होइन, अस्ति त पर हल्लिरहेको थिइस् त, होइन, अब पुराण सुनेर नखाएको, यसो केही पुराणमा यसो सुने राम्रो होइन रहेछ त्यो खानु त, पुराण सकिएको पनि 5 महिना भइसक्यो, अब त हुन्छ होला भन्यो लगाइहाल्यो, त्यो त कहाँ भयो त, होइन? त्यस्तै हुन्छ। बोले भक्तवत्सल भगवानको
जय हो।
तर एउटा कुरा विचार गर्नु अरे, यो संसारमा जति नै कमाए पनि यही संसारमा छोडेर जानुपर्छ अरे। हामीले जति कमाए पनि यही संसारमा छोडेर जानुपर्छ। त्यही भएर केही पुण्य हामीले कमाइराख्नुपर्छ। भोलि पर्सि हामीले राखेको कागजपत्र छोराछोरीको हातमा पर्छ र अलपत्र हुन्छ कागजपत्र। जब छोराछोरीकोमा पर्छ बाबुआमा अलपत्र। अहिले हामीले भगवानको केही धाममा, भगवानको मन्दिरमा जहाँ कर्म हुन्छ, जहाँ पूजा हुन्छ, जहाँ पुराण हुन्छ, त्यस्तो जग्गामा लेखाइरहेका छौँ भने यो यहाँ पनि काम दिन्छ र त्यहाँ पनि काम दिन्छ। हो, हामीले कमाएका पुण्य मात्रै हाम्रो साथमा जान्छ। हामीले कमाएको सम्पत्ति हाम्रो साथमा जाँदैन, नेपालमा गएपछि साट्नुपर्छ होइन भन्नु त। भारतको करेन्सी यहाँ पैसा त उहाँ चल्दैन नि त, साट्नुपर्छ त्यहीँ पुगिसकेपछि। यहीँ नेपालमै भनेपछि हो, जति नै कमाए पनि के भनिएको छ भने कसैले मागे भने आज अलिकति देऊ न छैन भन्छौँ नि त हामी। जय श्री राधे है, छ हुन्छ, भित्र राखेको चाहिँ हुन्छ, तर देऊ न ल दिइहाल्छु, छैन छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति मरी जाँदा खै के पोलाने हो, शङ्ख फुक्दै लान्छन् खोलीमा, शङ्ख फुक्दै लान्छन् खोलीमा। छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
मरी जाँदा खै के पोलाने हो, शङ्ख फुक्दै लान्छन् खोलीमा हो,
शङ्ख फुक्दै लान्छन् खोलीमा,
शङ्ख फुक्दै लान्छन् खोलीमा हो।
शङ्ख फुक्दै लान्छन् खोलीमा।
सबैले तालीको सेवा गर्दै। जिन्दगी यो रोएर जाने हो,
जिन्दगी यो रोएरै जाने हो,
मरी जाँदा खै के पोलाने हो, शङ्ख फुक्दै लान्छन् खोलीमा हो।
शङ्ख फुक्दै लान्छन् खोलीमा।
ऊ हाम्रो काफ्ले गुरुजीले कति शङ्ख फुकिसक्नुभयो होइन गुरुजी? कति फुकिसक्नुभयो, फुक्दै लाँदै सेलाउँदै आयो हो। साह्रै दुःख पाइयो नि ए हरि,
साह्रै दुःख पाइयो नि ए हरि,
साह्रै दुःख पाइयो नि ए हरि,
साह्रै दुःख पाइयो नि ए हरि।
जीवनलाई बिताउँ म के गरी, जीवनलाई बिताउँ म
के गरी,
शङ्ख फुक्दै लान्छन् खोलीमा हो,
शङ्ख फुक्दै लान्छन् खोलीमा।
जिन्दगी यो रोएर जाने हो,
जिन्दगी यो रोएरै जाने हो,
शङ्ख फुक्दै लान्छन् खोलीमा हो,
शङ्ख फुक्दै लान्छन् खोलीमा।
कहिले यो मन दानमा गएन,
कहिले यो मन दानमा गएन,
कहिले यो मन दानमा गएन,
कहिले यो मन दानमा गएन।
आँखा खोल्दा शरीर नै रहेन हो,
आँखा खोल्दा शरीर नै रहेन, शङ्ख फुक्दै लान्छन् खोलीमा
हो, शङ्ख फुक्दै लान्छन् खोलीमा हो,
शङ्ख फुक्दै लान्छन् खोलीमा।
धन शुद्धि गरेर दान,
धन शुद्धि गरेर दान,
धन शुद्धि गरेर दान,
धन शुद्धि गरेर दान,
मन शुद्धि गरेर भजन, शङ्ख फुक्दै लान्छन् खोलीमा हो,
शङ्ख फुक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
छुट्यो सबै घरकै झोलीमा हो,
छुट्यो सबै घरकै झोलीमा।
शङ्ख फुक्दै लान्छन् खोलीमा हो,
शङ्ख फुक्दै लान्छन् खोलीमा
हो, शङ्ख फुक्दै लान्छन् खोलीमा,
शङ्ख फुक्दै लान्छन् खोलीमा
हो, शङ्ख फुक्दै लान्छन् खोलीमा,
शङ्ख फुक्दै लान्छन् खोलीमा,
हो, शङ्ख फुक्दै लान्छन् खोलीमा। त्यही भएर यहाँ यो संसार भनेको असत्य छ। यो संसार असत्य छ। कसरी? तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा। हामी कहीँ बाटोमा जाँदै गर्दा रोडमा हैन, परबाट गाडीबाट हेर्दा पानी टल्केको जस्तो देखिन्छ। रोडमा पानी परेछ जस्तो हुन्छ, पर त पानी परिरहेको छ, टल्किरहेको छ। तर आफू छेउमा पुगिसकेपछि न पानी हुन्छ, केवल रोड मात्र हुन्छ त्यहाँ। हो, यो संसार पनि यस्तै हो। यताबाट हुन्छ कि भनेर सम्हालेर राख्छौँ, त्यताबाट पनि हुँदैन। बिजनेस गर्दा हुन्छ भनेर बिजनेस गर्न थाल्छौँ, त्यताबाट यसो केही हुन्छ कि भनेर राख्यो, अर्कोपट्टिबाट गइहाल्छ। त केही गर्दा पनि हुँदैन यो संसारमा। बोले भक्तवत्सल भगवानको जति गरे पनि हुँदैन यो संसारमा।
जय हो।
फेरि काममै जान छोड्नु होइन नि, फेरि घरमा सुतिराख्नु भयो भने त फेरि बर्बाद हुन्छ। कर्म त गर्दै गर्नुपर्छ, कर्म गर्नु छोड्नु हुँदैन। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्य त्यही हो जो देखिँदैन त्यही सत्य छ, अरू सबै जो देखिन्छ उस असत्य छ। जुन कुरा देखिँदैन त्यही कुरा सत्य छ। उनै परमात्माले हामीलाई यो संसारमा एक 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 गर्दै खोज्दै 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 यो संसारमा भगवानले ल्याएर यो संसारमा हामीलाई छोडिदिनु भयो। ल लुकामारी होइन, सानोमा खेल्थ्यौँ नि, एकजनाले देख्नु पर्थ्यो, अरू लुक्ने, पर गयो भयो म आएँ भन्थ्यो, परबाट एक्लैले खोज्नु पर्थ्यो, कोही आल्ना मुनि लुकेको हुन्थ्यो, कोही घरभित्र गएर बेडै मुनि लुकेको हुन्थ्यो, कोही दैलो कुनामा लुकेका हुन्थे, कोही कहाँ रुखतिर चढेका हुन्थ्यो। एउटाले खोज्नु पर्थ्यो, उसले भेट्थ्यो भेट्थ्यो, सबैलाई भेटिसकेपछि अब ऊ पनि लुक्छ। जसलाई पहिला निकालेको थियो ऊ फेरि गएर उसले देख्नुपर्ने पालो आउँथ्यो नि त। हो, हाम्रो पनि पालो भगवान्ले दिनुभएको छ। भगवान्ले हामी लुकेका थियौँ, आजभन्दा 100 वर्ष अगाडि हामी कोही त थिएनौँ, थियौँ त? आजभन्दा 100 वर्ष छोड्दैनौँ नि, 90 पनि पुगेका मान्छे छैनौँ यहाँ कोही पनि। बोले भक्तवत्सल भगवानको आजभन्दा 90 वर्ष अगाडि यहाँ हामी जति बसेका छौँ कोही पनि थिएनौँ।
जय हो।
अब 90 वर्षपछि हामी यहाँ जति बसेका छौँ कोही पनि हुँदैनौँ। भगवान्ले हामी पनि लुकेका थियौँ नि त, एक एक गरेर खोज्दै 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 निकाल्नुभयो संसारमा। मैले सकेँ, अब म लुक्छु, लु मलाई खोज भनेर भगवान् लुक्नु भएको छ। अब भगवान्लाई खोज्ने पालो हाम्रो, कसरी खोज्ने? यो आँखाले देखिँदैन, त्यही त अघि भनिहालेँ, आँखा त बन्द भइहाल्छ, कसरी खोज्ने त, होइन? त्यही मन्दिरमा छ कि मन्दिर पनि जान्छौँ, गुम्बामा छन् कि गुम्बा पनि जान्छौँ, तर हामी भित्रै बसेका छन् ती परमात्मा हामीलाई थाहा छैन। हो, धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सता वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। धर्म प्रोज्झित कैतवोत्र परम परम धर्मको विषयलाई बताउनु भएको छ यहाँ। र यो भागवत भनेको निर्मत्सराणं सताम, सज्जन व्यक्तिहरूले सुन्ने अरे, बसले मजाले बस्ने अनि सज्जन व्यक्तिहरूले सुन्ने। निर्मत्सराणं सताम, सज्जन व्यक्तिहरूको लागि बनाइएको हो यो श्रीमद् भागवत महापुराण। वेद्यम वेद्यं वास्तवमत्र वस्तु शिवतम तापत्रयोन्मूलनम्। यसलाई जान्नुपर्छ, जान्नु पनि पर्छ, यसलाई बुझ्नु पनि पर्छ, बुझ्न पनि पर्छ। यसले के बुझाउँछ त भन्दा किन आएको, कहाँ जाने, यही कुरा बुझाउँछ भागवतले। आएपछि के गर्नुपर्ने हो? आउनु त आइयो होइन, अस्ति पर अन्तर्यामैकोमा गएको त हो, बाबाले जा जा त्यहाँ पुगेर आइज, पुग्दा फेरि त्यहाँ पुग्दा त्यो अस्ति मैले हेलमेट पनि छोडिरहेको थिएँ, त्यो पनि लिएर आइज भनेर पठाएको, अन्तर्यामीकोमा मात्रै पुगेर आयो, हेलमेट ल्याउनु त फेरि जानै पर्यो, बिर्स्यौँ फेरि। अब के हुन्छ त, फेरि जानु पऱ्यो नि हेलमेट लिनु होइन।
त्यस्तै यो संसारमा हामी आएको कारण एउटा कर्म गर्न आएका छौँ, एउटा आएपछि त्यहाँ फर्किनुपर्छ, त्यहाँ जानैपर्छ भन्ने कुरा पनि हृदयमा राखिराख्नुपर्छ, त्यो कुरालाई पनि ध्यान दिइराख्नुपर्छ। आउनु त आइयो, आएर लडीबडी गर्दै ठिकै भयो, होइन? बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। त जानुपर्ने विशेष आइसकेपछि जानुपर्ने कहाँ हो त्यो कुरा भागवतले बुझाउँछ। किन आएको, आएपछि के गर्नुपर्ने? यदि आउनु र जानु मात्रै हो भने त यो संसारमा त्यही क्रम चलिरहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भज
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
सम्प्राप्ते सन्निहिते काले
संप्राप्ते सन्निहिते काले
नहि नहि रक्षति दुःखृञ्ज करणे। भज गोविन्दम
भज गोविन्दं गोविन्दं भज मूढमते।
गोविन्दम भज मूढमते। भज गोविन्दम मूढमते।
भज गोविन्दं मूढमते।
बाल्य अवस्था यता लड्दै उता लड्दै लडीबडी गर्दै बाल्य अवस्था सकिन्छ हाम्रो। जवानी अवस्था आउँछ, जवानीतिरै मन जान्छ। वृद्ध अवस्था आएपछि यसरी बस्न कहाँ सकिन्छ, होइन? यसरी बसेर भगवानको भजन पनि गर्न सकिँदैन। अनि बार बार जन्म लिनु, बार बार मर्नु, त्यही क्रम मात्रै चलिरहन्छ। त आइसकेपछि केही गर्नुपर्छ। सुनेपछि के हुन्छ? सुन्नुपर्छ। त्यही भएर भागवत सुनेपछि के हुन्छ? तापत्रयोन्मूलनम, तापत्रयोन्मूलनम। यहाँ त तिनै तापबाट बाँचिन्छ भनिएको छ। कस्तो कस्तो ताप? आध्यात्मिक, आदिदैविक, आदिभौतिक, तिनैवटा तापबाट पनि बाँच्न सकिन्छ। बोले भक्तवत्सल भगवानको। त भागवत कस्तो छ त? कसैले प्रश्न गरे, व्यासजी भन्नुहुन्छ यसलाई पिउनुपर्छ। कसरी पिउने भन्दा कानबाट यो भागवतलाई पान गर्नु अरे, मुखबाट खाँदा हुन्थेन। यदि भागवतबाट मुक्ति भएको भए, भागवतले मुक्ति गराउँथ्यो भने एउटा सानो सानो फल बनाइदिएको भए भइहाल्थ्यो, होइन? मुखबाट खायो मुक्ति भइहाल्थ्यो। यो कानैबाट चाहिँ किन सुन्नु परेको त? सानो सानो भागवतको एउटा वृक्ष बनाइदिएको भए फल्थ्यो होला, ठुलो भएपछि पाक्थ्यो, यसो टिप्यो खायो मुक्ति भइहाल्थ्यो होला। त किन कानबाटै पिउनु पर्ने भन्दा मुखबाट खाएको सबै सडिन्छ अरे, होइन? हामीले जति मुखबाट खान्छौँ नि सबै सडिन्छ, बिग्रिन्छ। त्यही भएर पनि यो भागवत विशेष गरेर कानबाट नै पान गर्नुपर्नेछ। कस्तो छ त? निगमकल्पतरोर्गलितं फलं सुखमुखाद्रमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगमकल्पतरो गलितं फलं सुखमुखाद्रमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं निगम भनेको वेद हो। के अरे बोल्दै गर्नु। निगम भनेको के हो? वेद। वेद रूपी कल्प वृक्षमा पाकेको फल भनेको श्रीमद् भागवत हो। त्यसो भए त वेदै पढ्दा हुन्थेन त, किन भागवत बनाएको त? बोले भक्तवत्सल भगवानको वेद भनेको एउटा वृक्ष हो।
जय हो।
त्यो वृक्षको फेदलाई टोक्यौँ भने, जरालाई टोक्यौँ भने टर्रो हुन्छ। कुनै पनि वृक्षको बोक्रालाई टोक्यौँ भने टर्रो हुन्छ, तर फल टिपेर खायौँ भने त्यो मिठो हुन्छ। त यो भागवत पनि त्यस्तो मिठो छ। निगम कल्पतरोर्गलितं फलम सुखमुखा दमृत द्रव संयुतम। सुखदेव जस्तो परमहंसले यसलाई जुठो लगाइएको छ। कुनै पनि फलमा एउटा चराले जुठो लगाइएको छ, सुगाले जुठो लगाएको फल अत्यन्त मिठो हुन्छ अरे। जस्तै भए पनि, त्यो काँचै भए पनि यदि सुगा आएर जुठो लगाइसक्दा त्यो फल खायौँ भने त्यो फल मिठो हुन्छ। त्यही भएर सुखदेव जस्तो परमहंसले यसलाई पहिला जुठो लगाउनु भएको छ, त्यही भएर यो मिठो छ। बोले भक्तवत्सल भगवानको त्यही भएर यो रसिक जनले सुन्ने अरे, भावुक जनले सुन्ने।
जय हो।
अब मात्र सुरु भयो भागवत। केवल हामीले अहिले यो कस्तो छ के छ त्यसको विषयलाई मात्रै सुन्दै थियौँ भने भागवत सुरु अब हुन्छ। आउँ एउटा मिठो भजन सङ्गीतका कलाकारबाट सुनेर अगाडिका प्रसङ्गमा हामी भागवतको कथालाई सुन्नेछौँ। बोले भक्तवत्सल भगवानको
जय हो। बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। श्री राधे। सबैले ताली बजाउँदै साथ लगाउँ है। जहाँ हुन्छ श्रीहरिको भजन र सेवा, जहाँ हुन्छ श्रीहरिको भजन र सेवा, त्यही हुन्छन् बर पिपल कदली र मेवा, त्यही हुन्छन् बर पिपल कदली र मेवा। यस्तो दिव्य धाम तिमी आउने भएलौ, यस्तो दिव्य धाम तिमी आउने भएलौ, धर्म कर्म अब छिट्टै गरलौ, धर्म कर्म अब छिट्टै गरलौ। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
भन्छौँ राम राम कहिले नन्दलाल, कहिले भन्छौँ राम राम कहिले नन्दलाल। माया रूपी संसारको छुटाइदिने जाल, माया रूपी संसारको छुटाइदिने जाल। यस्तो प्यारो नाम तिमी जप्ने भएलौ, यस्तो प्यारो नाम तिमी जप्ने भएलौ, मनको दैलो अब छिटै खोल लौ। आएन प्रभु तिम्रो सम्झना, बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा। बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा। आएन प्रभु तिम्रो सम्झना, बल्ल